Hey guys, सन्चै हुनुहुन्छ होला। Welcome to our channel Chimse Rider. आज चाहिँ हामी टावरसम्मको यात्रामा हिँडेको छौँ। टावर भनेको चाहिँ यो हलेसीको अग्लो डाँडामा रहेको छ होइन। अब यहाँ घरबाट अहिले हामी 1:30 जस्तो भइसक्यो, हेर्दैछौँ घाम छ। अनि कारणवश हाम्रो 01मा घाइते हुनुभएको हुनाले भ्लग ममा सिफ्ट भएको छ। अनि होप तपाईँहरूले मन पराउनुहुन्छ। माथि हामी ककनि पनि घुम्नेछौँ। ककनीमा चाहिँ एकदमै विशाल ढुङ्गा छ, एकदमै राम्रो हुनेवाला छ। सो गाइस, हामी चाहिँ अब आधा बाटो आइपुगेको छौँ। अब अलिक पर पुगेपछि चाहिँ ढुङ्गाको उकालो बाटो छ होइन, स्टेप्स पनि छ। हामी सायद स्टेप्सको बाटो जान्छौँ होला। स्टेप स्टेप हुँदै ककनीबाट टावरतिर। टावरमा मिठो हावा हामी खान्छौँ चाँडै नै। अब चाहिँ हामी यहाँ अब भलिबल खेल्ने भयौँ क्या, प्लान चेन्ज भयो क्या। यहाँ नजिक भलिबल खेल्नलाई टिम पुग्नु भएको रहेछ। अब हाम्रो टिमले चाहिँ चिम्से राइडरको टिमले चाहिँ च्यालेन्ज गर्दैछ। अब भलिबल ग्राउन्ड हो, ऊ चाहिँ हाम्रो भरिया ए बहिनी पो त। यो चाहिँ हाम्रो पहिला क्रिकेट ग्राउन्ड पनि हो बच्चा बेला खेल्दाखेरि। अनि यहाँ सानो सानो फुटबल पनि खेल्छौँ हामी, भलिबल चाहिँ डेन्जरै खेल्नुहुन्छ। अनि हामी जानुपर्ने ऊ त्यो यताको ठाउँ हो, छेकिरहेको रहेछ। सो हामी अब माथि गएर भेट्छौँ, हामी यताको बाटो जाने भयौँ।
गाइज, म चाहिँ घाइते भएकोले खेल्न पाइनँ। जोस चलिरहेछ यहाँ भाइ।
02 03 04 01 चाहिँ घाइते। एकदमै धेरै हिलो छ। हिलोको कारण एकजना चाहिँ निस्केर जानुभयो विपरीत टिमको, दुईजना मात्रै हुनुहुन्छ। 10 पोइन्ट लिड। यताको टिमलाई चाहिँ लाज भन्ने कुरा छ जस्तो मलाई लाग्दैन होइन।
11 point lead.
14-3, 14-3, 3 THRE भन भन्ने गर्नु रे कि।
Troll बन्ला साथी हो, ट्रोल बन्ला।
Best of 3 final game. कति कति काका?
27।
24 यता 21 लास्ट बल।
सो फाइनली गाइज, हामीले चाहिँ फाइनलमा चाहिँ बेस्ट अफ थ्री गएर हामीले हराइसकेका छौँ होइन।
हेर न फेरि अहिले
बल जान्छ कुनै कुनै।
अनि यहाँ दाइहरूसँग खेल्नलाई राम्रो भयो होइन, हामीले फाइनलमा जित्यो है।
हान्नाइ चाहिँ त्यही हो कि, तर अलिक लाज अलिक ढिलो हान्छ के।
मैले गर्दा हो तर।
यसले गर्दा हामी चाहिँ एकदमै खतरा खुङ्खार खेलाडी भन्न मिल्दैन होइन। अब हामी यहाँबाट हिँड्न लागेको। So meet you guys. Finally चाहिँ अब हामी लागेको छौँ पुरै हाम्रो डेस्टिनेसन पोइन्टमा। अनि यो चाहिँ त्यहाँबाट स्टेप्सहरू छ, ककनि जाने बाटो। एकादशीमा खतरा मेला लाग्छ। अनि यहाँबाट हामी जाँदैनौँ, हामी यताबाट जान्छौँ, जङ्गलको बाटो ट्रेकिङ गर्दै जाने कुरा भएको छ। र हाम्रो टिम यो रहेको छ आजको यात्रामा। अनि राइडर 0102 अनि हाम्रो फुटबलर दाई अनि मेरो बहिनी।
यहाँको भ्यूहरू लोभलाग्दो छ। जाँदैछौँ हामी, भलिबल खेलेर थाकिसकेको छौँ अहिले। यहाँबाट हलेसीको एरियल भ्यू चाहिँ देख्दैन, अब थोरै भ्यू चाहिँ देखिन्छ। यो हलेसीको माल्खु भन्ने गाउँ, त्यहाँ छ हलेसी मन्दिर। यहाँ पनि एउटा जङ्गलभित्र एउटा जुगेको मन्दिर छ। यो मन्दिरको नाम एक्ज्याक्टली मलाई थाहा छैन। यहाँको मन्दिर राम्रो छ। हामी
हाइकिङ
ट्रेकिङ हाइकिङमा जङ्गलको बाटो हुँदै माथि जाने प्रयास गर्दैछौँ। एकदमै रमाइलो भइरहेछ। अनि if you ever been to Halesi अनि यो टावर जाने प्लान गर्नुभयो भने यो जङ्गलको बाटो जानु होला, एकदमै रमाइलो छ। पहिला योभन्दा पनि धेरै रमाइलो थियो। अब रोड जाने भएपछि सेवा सुविधाको लागि राम्रो हुने ठाउँहरू नराम्रो हुँदै जाँदो रहेछ भन्ने मलाई अनुभव भएको छ। यो बाटोको एउटा राम्रो पाटो त भन्नै बिर्सेछु, यहाँ चाहिँ गुराँस फुलेर पुरै रातो हुन्छ यहाँको डाँडाहरू। भर्खर अमलाहरूको बोट पनि टन्नै छ अमला।
अमला फलेर
यहाँ हाम्रो टुरिस्ट हुनुहुन्छ,
हे हाम्रो नेपालमा, तपाईँको नेपालमा।
उहाँलाई धेरै राम्रो लागेको रहेछ। उहाँ चाहिँ नेपाली टुरिस्ट हो। सो गाइज, हामी चाहिँ अब हाम्रो डेस्टिनेसन पोइन्टमा आइसकेको छौँ। अनि यो बेसमेन्टको अन the way हुँदै जाँदैछौँ। भर्खरै कन्स्ट्रक्ट भएको रोड रहेछ यो, बन्दै रहेछ। अनि अब यो छिटै नै यसमा पिच गर्ने प्लान छ, सायद छिटै होस्। उताको लोकेसन चाहिँ हाम्रो ककनि पनि हलेसीको एकदमै फेमस प्लेस हो। अनि यो चाहिँ एकदम प्योर मन्दिर पनि हो। अनि यहाँ नजिक चाहिँ पुरै ढुङ्गाले मात्रै बनेको छ। अब एक स्टेप मात्रै माथि छ टावर। धेरै मान्छेहरू चाहिँ यतै भिजिट गर्न आउँछन् हलेसीको, पिकनिक सिकनिक अलिअलि हुन्छ यता। फाइनली गाइज, अब हाम्रो एक स्टेप पनि सकिएको छ। यो चाहिँ हाम्रो टावर, यहाँबाट चढेर माथि जानु पनि मिल्छ, तर प्रिकसन्सहरू राख्नुपर्ने हो। सबैजना चढिरहेको हुन्छ माथि चढेर टिकटकहरू पनि बनाएर हुन्छ। पुरानो बाटो यताबाट थियो।
टिकटक स्टार चाहिँ मै है, फलो मी गाइस।
This is Eiffel Tower भनेर भन्नु नमिल्ने होइन, हलेसीको चाहिँ हो यो आइफिल टावर। पुरा आकाशलाई मात्रै हेर्दा त पुरा चक्कर लाग्ने रहेछ नि त, त्यही कुरा हुँदै थियो। यहाँ नजिक बिहान बिहान हिमाल पनि देखिन्छ। यो टावरमा हामीले यहाँ नजिक हाम्रो नेट डाटा
यहाँ पनि देखाइदिन्छ
चेक गरेको,
सबैजनाले यस्तो गर्नु न, यहाँ आएर,
H plus.
ए एच प्लस चलिरहेछ पुरै, गाह्रो छ।
यहाँ आउनु न, यहाँ।
एनसेलको टावर छेउ।
सो गाइज, आज चाहिँ हामी यता हलेसीको माथि डाँडामा आएको छौँ। यो चाहिँ टावर डाँडा हो। अनि झर्दा हामी अर्को डाँडाबाट जानेछौँ। अनफर्चुनेटली मेरो चाहिँ एकदमसँगले चाहिँ अस्ति एक्सिडेन्टमा परेर हात फ्र्याक्चर भएको छ। सो मैले भ्लगहरू गरिरहेको छैन आज। भ्लग चाहिँ आज 03ले गर्दैछ भ्लग। अनि त्यही हो गाइज, किप सपोर्टिङ, कन्टिन्यू छौँ हामी, लागिरहेको छौँ। यस्तै भए पनि भ्लगहरू बनाउनु चाहिँ लागिरहेको छौँ। हजुरहरूलाई चाहिँ मनोरञ्जन गराउने कोसिस गरिरहेको छौँ। त्यसैले तपाईँहरूले पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त गाइस। अनि त्यही हो, अब अरू सबै ठिकै छ। अब म सायद अर्को भ्लगदेखि चाहिँ म नै गर्छु होला, नभए अब 1 मन्थ रेस्ट भनेको छ मेरो चाहिँ डक्टरले। सो रिकभर हुँदैछ फाइनली, हजुरहरूको माया ले गर्दाखेरि भनौँ न।
शुभचिन्तकहरू धेरै हुनुहुन्छ। सो विस गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि त्यति भन्दै अहिले चाहिँ म यो भिडियोलाई यहाँ इन्डिङ गर्दैछु। बाँकी भ्लग चाहिँ 03 ले गर्छ है त। Okay bye guys. यो ठुलो चाहिँ एनसेलको टावर अनि यता राइट साइडको चाहिँ एनटिसीको टावर।
रहेको छ एरियल भ्यू अफ टावर हैन, टावर डाँडाको। गाइज फाइनल्ली अब हाम्रो यहाँ टावरसम्मको यात्रा हाम्रो यहीँ समाप्त भएको छ। अब हामी यहाँबाट ककनि जान पनि सक्छौँ, नजान पनि सक्छौँ। Let's see, गइन्छ होला, hope so. Hello guys, so finally हामी चाहिँ ककनीमा आइसकेको छौँ। अब हामी ककनीको टुप्पामा चढ्दैछौँ।
यहाँ चाहिँ हाम्रो फोटो सुट भइरहेको छ है। हाम्रो ह्यान्डसम 03 ब्रदर फोटो सुट होइन। यता हुनुहुन्छ फोटोग्राफर मिस्टर विशाल राई।
गाइज यहाँ नजिक धेरै फोटोहरू खिचियो, एकदमै रमाइलो लागेको थियो। हाम्रो क्यामेराम्यान हुनुहुन्छ उहाँ। अनि अब हामी तल जाँदैछौँ।
Hello 0303 come in 03।
ट्याङ्गो 03 कपी,
के छ, कति टाइम लाग्छ आउनुलाई? ओभर।
हामी आउँदैछौँ। ओभर।
ओके, राम्रोसँग आउने, बाटो अप्ठ्यारो छ। Start over.
Okay over. बाटो यस्तो छ, भर्खर चाहिँ मलाई कल आएको थियो 02 को, एकदमै राम्रो छ। अब हाम्रो यता मन्दिर ककनि
लक्किली आज गेट ओपन रहेछ।
ओपन नै हुन्छ काका यहाँ, अहिलेसम्म चाहिँ बन्द गरेको छैन, पछि चाहिँ बन्द गर्छ होला।
त्यही त, म त डबल ताला देखेको थिएँ।
ए यो यहाँ चाहिँ पुरै फुलहरू पलाएछ होइन।
सो
अब यसलाई चाहिँ अलिकति फाँडेर राम्रो गर्नुपर्ने बेला भएको रहेछ। त्यतिखेर चाहिँ मस्त हुन्छ, एकदम राम्रो। ओहो सिँढी पनि रहेछ यहाँ त, पहिला थिएन है। फेरि सिँढी देखेर रमाएको चाहिँ होइन म। 01 बवाल छ, अझ माथि माथि चढ्न पाए राम्रो हुन्थ्यो।
छ भने ऊ यहाँको ठुलो ढुङ्गा चाहिँ यहाँबाट टक्क छुटेर पहिला झरेको तर अड्केको भन्ने विश्वास छ। My lord, डर लाग्यो,
अलिक अगाडि जानु सर,
डर लाग्यो my lord.
तपाईँ जान सक्नुहुन्छ सर अलिक अगाडिसम्म।
पछाडिबाट जेरो वानले मलाई हेल्प गर्दै हुनुहुन्छ।
सपोर्ट
यस्तो ठाउँ चाहिँ छ कि त्यहाँ नजिक अझ दामी छ कि हेर्दाखेरि चाहिँ होइन।
ढुङ्गाहरू
यो
अलिक अचम्म टाइपको तल खाल्टो यस्तो खतरा छ तल फेरि।
यहाँ तपाईँले 3D देख्नुभयो भने चाहिँ अति ओभर दामी छ। क्यामेरा 2D भएर त्यति धेरै राम्रो खिच्न सकिनँ, तर टिम चाहिँ
Over and out.
हराउनु भएछ। कपी
यता त सर्पहरू हुन्छ होला यस्तो ठुल्ठुलो सर्पहरू।
होइन काका, यहीँबाट हो क्या जाने? हो, जाने ठाउँ चाहिँ यही हो क्या, उहाँ तलबाट पहिला उता निस्किन्थ्यो नि त, यस्तो थियो क्या पहिला चाहिँ।
कस्तो डेन्जर डेन्जर सुरुङहरू के।
हो, यो ठाउँ हामी पहिला बच्चा हुँदाखेरि जान्थ्यौँ, यस्तै हो भने मान्छे चाहिँ जान्थेन, अब प्रायः सबै जान्थ्यो गाउँको। अब अनि आफ्नो नि आँट आउँथ्यो।
अब यस्तो डेन्जर क्या है यहाँबाट यस्तो।
ऊ यहाँ तलबाट पो थियो त बाटो त अहिले। अबे नजाउँ काका, त्यता त पुरै खसेछ ढुङ्गाहरू, ढुङ्गाहरू पुरै खसेछ नि त। ओके, यहाँ बाटो बन्दै रहेछ गाइस, यहाँको पुरेको रहेछ। अनि यहाँबाट अलिअलि ढुङ्गा खसेको पनि छ, माथि पानी पनि पलाउँदैछ, यहाँभित्र पनि केभ छ क्या, पुरेको रहेछ, ब्लक भएको रहेछ। अबे नजाउँ होला काका यताबाट। राइट,
भ्युअरहरूको लागि यति त गर्नु पऱ्यो नि गाइस।
मलाई चाहिँ तर लास्ट डर लागिरहेछ है।
त्यो तल गेट खोला थियो होला खुल्लै होला,
आज मेरो पहिलो भ्लग हो, ए
तर पानी एकदम डेन्जर छ है गाइस। यहाँबाट अलिक उतापट्टि गयो,
पहिलो नै अन्तिम चाहिँ नहोस् होइन, पुरै डर लागिरहेछ कि। है म त छिटो छिटो जान्छु।
माथिबाट पुरै पानी झरिरहेको छ है गाइस। ढुङ्गा पनि झर्दैछ, छिटो आऊ न गाइस।
ढुङ्गा पनि झर्दैछ, पानी पनि झर्दैछ।
यहाँ धेरै बस्न उचित देखिनँ, अलिक छिटो छिटो गरेर निस्क्यो गाइस।
यहाँ चाहिँ तपाईँलाई तनाव हुने भयो त।
ल बाँधिएको रहेछ।
ओ ताल तोडिएको छ, ढुकढुक ढुक भइरहेको थियो गाइस।
यो बन्द ओ माथिबाट ढुङ्गा सबै झर्ला झर्ला जस्तो छ यार ढुङ्गा।
उताबाट घुमेर आउनु होला हौ। अबै पानी पुरै परिरहेको छ नि त, पानी पलाएछ नि त यता त। यताको बाटो त ओहो बड डर लाग्यो हौ मलाई त। यस्तो छ क्या अब यो ढुङ्गा कहिले त्यसै पूजा गरेको होइन नि, पुरै जमेर रहेछ, पोखराको केपतिर झरे जस्तो भइरहेछ। यस्तो दामी। ओइ दुईजना मेम्बर्सलाई हामीले बाई बाई गरेको छौँ, यहाँबाट हामी छुट्दैछौँ, औषधि खानुपर्ने। ओहो, this is so cool. Finally guys, हामीले अब ककनीको ट्रिप पनि पुरा गरिसकेको छौँ। अब हामी हेडिङ टुवर्ड्स our home. मलाई पनि फोटो खिच्न मन थियो तर मलाई धेरै डर लाग्यो।
हामी हेलिकप्टर उडेर आएको। अब हामी फाइनली घर पुगिसकेका छौँ। आजको भ्लग यहीँ समाप्त हुन्छ भन्ने म घोषणा गर्दछु। धन्यवाद।